जेनजी आए क्या क्या टन्ट हानेको छ यार, खै त भाइ नि छैन बहिनी नि छैन त, डेटिङ हो। सबले भेप समाइरहेको रहेछ, रिसले चुर भइरह होला। आमामा। इन्टरनेट पार्टनर सजिलो नेट, सरल सुलभ र सुपथ। हेलो जनता, welcome back to my channel. के हेर्दै चले चले सबजनाको। सो तिहार चाहिँ अफकोर्स लागिसक्यो होला हजुरहरूलाई, देउसी भैलो खेल्न नि लागिसक्नुभयो होला, तर नलाग्ने मान्छेहरू चाहिँ भिडियो हेर्न हुँदैछ होला, अरू पछि हेर्दै हुनुहुन्छ होला पनि अफकोर्स होइन। सो आज चाहिँ म आइसकेँ अर्को रियाक्सन लिएर, किनभने हाम्रो 101 भाइन्सले तिहार रिलेटेड भिडियो ल्याइसकेको छ and it's about modern Tihar होइन। So yeah, I am very excited to see the video and let's see the video. ढिला नगरी है त।
आहै भन मेरा साथी हो, ए राम्ररी भन, ए स्वर मिलाई भन, ए भन न भन, ए यो घरमा ए लक्ष्मीले ए बासै गरून्।
ओ हजार हजारको नोट
ए आहै भन मेरा साथी हो, ए राम्ररी भन, ए स्वर मिलाई भन,
एक्सपेक्टेसन पो रहेछ त्यो।
ए बुढा, ए बुढा उठ्नु त, ए देउसी भैलो खेल्न आएछन्।
ए भन, आहै हामी त्यसै।
कतिजना रहेछन्?
7-8 जना छन्।
700-800 पैसा कहाँबाट हुनु मसँग, एक रुपियाँ नभए बेलामा त्यो पर्दा लगाएर सुत।
अरे
के च्याएर बसिरह, पर्दा लगाएर सुत न।
आफ्टर 2 आवर्स ए अझ खेला नि। त्यही भएर मैले अघि त हजार हजारको नोट भनेको थिएँ, म टुवा परेको, पछि त एक्सपेक्टेसन लेखाएको थियो त्यो पढ्दै बिर्सेछ मैले। त्यहाँदेखि चाहिँ रियालिटीमा अलिअलि भयो नि देला नि, तर फेरि ठुल्ठुलो गएको रहेछ नि, ओहो यिनीहरूलाई त अलिक धेरै दिनुपर्छ भन्ने मेन्टालिटी हुन्छ नि त। सो या जति छ त्यति नै दिउँ, जति दिएको छ त्यतिमै रमाउन खोजौँ जनता लोक।
ए बुढा, 2 घन्टा भइसक्यो पट्टाका पट्टै छन्।
2 घन्टा भइसक्यो, धेरै मिहिनेत गरेछन् तिनीहरूलाई त।
अँ।
अब खाली हात पठाउनु हुन्न यस्तो बेलामा, अब जति छ त्यति दिनुपर्छ क्या बुढी।
ओके
पुण्यको काम हो, अब सिरानी मुनि जति छ त्यति दे।
कति छ सिरानी मुनि
पैसा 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 झ्यालबाट आयो, झ्यालबाट पैसा पुरा आयो।
कति हजार?
5 रुपियाँको नोट रहेछ।
बिचरा नेता आफ्टर प्रोटेस्ट रे।
आऊ यहाँ देउसी खेल्नु पर्छ। यहाँ आऊ। ल यो घर त ठुलो छ, 3000 भयो भने तिनलाई नि एक एक हजार बाँड्न है, सबै चलेर सकिहाल्यो। ल भट्टाउ, कसले भट्टाउने हो?
मने म भट्टाउँछु।
ल भट्टाउ भट्टाउ भट्टाउ।
आहै भन मेरो केटा हो।
देउसी रे,
ए हामी त्यसै
देउसी रे,
देउसुरे
मने आएको होइनौ,
देउसी रे।
देउसुरे
जेन्जीले पठाएको।
कुटेर थप न।
खित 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 खित। त्यो कुटी खाएको भिडियो हेर्न त साह्रै मजा आएको थियो होइन त केपी?
साह्रै मजा आएको थियो, झन्डै अर्गाजम नै भएको थियो।
रोस्ट हानिदिरह।
अनि संसद भवन तिमीहरू मेरो पिल्ला हानेको यहाँ देउसी खेलाउने पैसा छैन, ए कार्यकर्ता पाल्नु परेन, के कुरो गरेको सबै टलेर खरानी पैसा।
अब त्यसो हो भने म भट्टाउँछु। आखै भन मेरो भाइ हो,
देउसी रे,
देउसी रे
ए राम्ररी भन।
देउसु रे
देउसी रे।
आखै मेरो छोरा महेश,
मुर्दाबाद।
होइन के जिस्किरहेको तिमीहरू पनि, राम्रोसँग देउसी खेल्नु पर्न, म भट्ट्याउँछु। ए साइकलको अन्टी, ए छिटो गर्नु घन्टी।
देउसी रे। डरै दियो त यसले रविलाई। जेन्जीहरूले दिमाग ठाउँमा ल्याइदिएछन् कुटेर।
अरे
लामो वा पुस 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 आयो पुस पुस। यो घर कत्रो, ए सिंहदरबार जत्रो, ए सिंहदरबार जलिसक्यो, के गर्ने?
मने सिंहदरबार जलाइयो, ए जल्यो।
आफ्नो त किताब मात्रै जलेको हो।
नेताजीहरू मात्र आउनु भएको?
अरे
अब कार्यकर्ता सबै चेन्ज भए।
मने दक्षिणा आयो साथीहरू।
पहिला दक्षिणा लिएर त्यसपछि भटाउला। ल ल दक्षिणा लिऊ, दक्षिणा।
आमामामा जेनजी आए।
मने जेन्जी।
यो प्रश्न त जहिले भागिन्छ, यो पहिले सुरुमा आइसक्यो। म त रिक्स लिन्न, म त भागिहालेँ पहिले सुरुमा।
आइया बा
ल म्या बुढो त लडिदिएर।
हामी फेरि उठ्नेछौँ।
हामी नेता भने होला, हामी नेता होइन, हामी त एआई हो, एआई।
क्या क्या टन्ट हानेको छ यार केटाहरूले। यो वाला पार्ट चाहिँ एकदमै राम्रो लाग्यो मलाई। नाइस वान केटी बाज रे।
ल
ए केटा कति मोबाइल हेरे यार, यो तिहारमा पनि बोरिङ भइसक्यो यार। देउसी भैलो हान्थ्यौ नि त आज।
को जाडोमा देउसी भैलो खेल्छ?
जाडो रे?
खतरा खतरा पटेका पड्काउने नि।
जाडो भएर चाहिँ एउटाले हुडी लाछ, एउटाले स्यान्डल लाछ, अर्कोले ठिकै लाछ। के हुन त यो सिजन यस्तो छ अहिले, बिहान बिहानतिर ओहो चिसो चिसो होला जस्तो, अनि त्यो चिरिक्क घाम चर्किन्छ होइन, अनि बेलुका फेरि चिसो चिसो हुन्छ। मलाई मात्र हो कि हजुरहरूलाई नि हो?
ए केटाकेटी मिलेर देउसी भैलो खेल्थ्यौँ भनेको।
पटेकाले पोल्युसन हुँदैन, हामीले त हाम्रो संस्कृति जोगाउनु पऱ्यो, देउसी भैलो खेल्नु पऱ्यो। अँ भन्थ्यो केटी के भन्दै थिएछ नि त।
केटाहरू हामी यति चारजना हुन्छौँ होइन, मेरो गाउँबाट बहिनीहरू आउँदैछ क्या 3-4 जना, अनि 7-8 जना मिलौँ अनि देउसी भैलो हान्थ्यौँ नि त।
देउसी भैलो भनेको त हाम्रो संस्कृति हो नि,
हरामीहरू।
जाउँ न त, जाउँ जाउँ जाउँ। ल केटाहरू, यो चाहिँ मेरो बहिनीहरू हो होइन, अनि हामी अब 7-8 जना भयौँ, मजाले देउसी भैलो खेल्नुपर्छ। ल आऊ ल, केटीहरू डान्स गर, केटाहरू गीत गा है त। ल आऊ।
आहै भन मेरा भाइ हो।
खै त भाइ नि छैन बहिनी पनि छैन त, डेटिङ हो।
कहाँ गएछन्?
अरे सबलाई जोडी ल्याइदिए जस्तो भएछ त यसले त होइन, आफ्नो त छैन फेरि वाल्ल पर्छ त। न्यू जेन देउसी रे।
ल केटा हो, यो पालि चाहिँ हामी देउसी भैलो खेल्नुपर्छ। ल बब्बा रमाइलो गर्नुपर्छ, टक्क पैसा कलेक्ट गर्ने, हामीसँग लाख लाख हुन्छ, त्यसपछि गएर हामी मुस्ताङ जानुपर्छ।
लाख लाख रे?
अप्पर मुस्ताङ जानुपर्छ। ल
राम राम।
ल केटा हो, यो घरमा देउसी खेल्नुपर्छ है। ल यो घरमा त केटीहरूको ग्याट पनि ठुलो छ। ल भट्टाइदिउँ न केटा हो, ल भट्टाइदिउँ त।
ल लामो कसले भट्टाउँछ त?
म भट्टाउँछु नि त, तिमीहरू भनाइ त। भन मेरो भाइ हो। भन्नुपर्छ कि कहाँ त्यसो भन्नुहुन्छ त यार, कस्तो भन मेरो भाइ हो।
तेरो भाइ हो त।
ओके डिटेलिङ नि रहेछ त केटाहरूले, एकजनाले भेप समाइरहेको थियो मैले, एकजना होइन धेरैजना जस्तो छ।
ल भन मेरो दाइ हो। ए राम्ररी भन।
सबले भेप समाइरहेको रहेछ।
पैसा ल्याइदिनु जस्तो लागेको थियो।
ए ब्रो बरु म त घरमा फ्री फायर खेल्नु बस्थेँ, यहाँ त लामो झ्याउ लाग्यो।
गाउने त मलाई आउँछ यार देउसी रे।
ल लामो मेरो भेप चाहिँ के यार?
मेरो खान त भेप भनेको हौ।
ए ब्रोहरू के जिस्किरहेको भने? ल म्या त्यहाँ त सेरोदेखि होसियार भनेछ त।
नेताको घर हो क्या हो? कुकुर रहेछ नि यार।
ए कुकुर रहेछ। ए भन मेरो भाइ हो। ए राम्ररी भन। ए केराको खम्बा। ए जाडो भयो हामीलाई। ए सलाइको काठी। ए अन्टी अन्टी। ए हावा चलो सुर सुर। एसके भिडे कुरकुर।
अरे
के भट्टाको यो चेपिटी? ल
ल ल्याम्स के गर्दै यार? 20 रुपियाँ।
20 रुपियाँ भन्दा 5 रुपियाँ दिएछ भन्दाखेरि त 20 रुपियाँ। नाइस।
आइस भेट पनि आउँदैन यार। जाउँ डाँडा बसेर पाइल्छु खाइदिनु केटा।
बेरोजगारी तिहार।
हरेक वर्षको तिहारमा यस्तै हुन्छ यार। हरेक वर्ष दिदी बहिनीलाई के नयाँ गिफ्ट दिन्छु भन्छु, जहिले ताल त्यही हुन्छ। झन् योपालि त दिदी बहिनीलाई टिका लगाएर दिनलाई पैसा पनि छैन।
केही न केही त जुगाड भइहाल्छ नि, त टेन्सन नलिन। यो आवाज चाहिँ कहाँबाट आइरह?
ऊ त्यहाँ हेर त।
ल आयो आयो।
जुगाड।
नपातो खेल्ने बेलामा।
ओए यो पालि तिहारको जुगाड भयो। यो टोलको त लङ्गुर बजा त प्रो हो नि।
दसैँवाला प्रो देखायो कि म त सुरुमा नि खतरा खेलेको थिएँ, तर लास्टमा गएर
ओ भाइ केमा हाल्ने? हाल्नुमै केमा हाल्ने?
हाल्न त पहिलेदेखि हैँसा हत्याउडामा हालेर आउँदा त केमा?
म त सूर्यमा हाल्ने। ए
कुटे खाला नि अहिले।
मेरो इटमा 10 रुपियाँ ल।
ल भाइ बुर्जा मात्रै परेछ, इट परेन है भाइ। ल है भाइ है
10 रुपियाँ फिर्ता चाहियो नि त।
तिम्रो 10 रुपियाँ फिर्ता ल। भाइ तिम्रो
दाइ राम्रोसँग हल्लाउनु न यार।
हल्लिराख र भाइ यार, कति हल्लाउने भन्दा नि।
तपाईँ त्यो त तपाईँ मात्रै हल्लिरहनु भएको छ यार बिहानदेखि। ल सुरतमा हाल्यो भाइ 10 रुपियाँ यति हो लास्ट।
हाल्नु है हाल्नु है।
आयो आयो आयो
आयो है ल।
खोलौँ न दाइ, खोलौँ न।
परेन है भाइ।
फिनिस्ड।
त्यति थियो अब के अन्त
के गर्ने त अनि?
तर मसँग एउटा आइडिया छ।
कस्तो आइडिया?
आहै भन मेरा भाइ हो ए स्वर मिलाई कन।
तर गर्ने चाहिँ यही हो भन्छ क्यारे नि, देउसी भैलो खेला पैसाले आफ्नो दिदी बहिनीलाई गिफ्टहरू किनिदिने टाइपको वाला सुनेको थिएँ मैले, हो कि होइन त्यो चाहिँ please let me know guys. मैले चाहिँ त्यही सुनेको थिएँ पहिला।
ए भन न भन ए मेरा भाइ हो।
भाइहरूले रमाइलो गर्यो, खुसी लाग्यो। ल 5 रुपियाँ।
छे यार, के हो यार, अहिले पनि 5 रुपियाँ भने के आउँछ हौ यसले?
त के कुरा गरे क्या, हामीले हाम्रो संस्कृति जोगाउने हो क्या, पैसा म्याटर गर्दैन क्या हाम्रो लागि। हामी राम्रोसँग देउसी भैलो खेल्यो भने त अङ्कलले उहाँ 1000 रुपियाँ थपेर दिइहाल्नुहुन्छ नि, केही फरक पर्दैन। यो राखौँ ल, अब भट्टाउँ राम्रोसँग, अङ्कलले दिनुहुन्छ क्या 1000 रुपियाँ। ए हाम्रा घरबेटी ए बाले ए थप्नै आँटे ए थप।
ल मजा आयो। ल मैले थप्ने भने फेरि 5 रुपियाँ।
प्रेसराइज हानिदिँदा
ल।
ठिक छ अङ्कल, संस्कृति जोगाउनुपर्छ हामीले। है दक्षिणा यति भए पुग्छ नरिस न। ठिक छ ठिक छ अङ्कल।
रिसले चुर भएर होला।
अर्कोले अर्कोले
यस्तो चाहिँ गर्नु हुँदैन है केटाकेटी हो, किनभने कसै कसैसँग हुन्छ कसैसँग हुँदैन। जति छ त्यति दिँदाखेरि चाहिँ खुसी हुनुपर्छ। It's just a part of के भन्छ रमाइलो इन्टरटेनमेन्ट होइन, तर एक्चुअलमा चाहिँ गर्नु हुँदैन। ल
5 रुपियाँ
पेन इन तिहार रे, आय हाय
मार्तलले त मार्तल,
के हो मार्तल भने थाहा हुँदैन।
छिटो मार्तलले भने
I can relate.
मार्तल भने थाहा छैन।
यसलाई त मार्तल भने थाहा छैन।
50 50 50। ल तिम्रो अघिको छ ल, ठिक छ होइन? सबलाई 250 250 भयो, मेरो पनि 250 छ। अब तिमीहरूले एकदम राम्रो खेलेको छौ है। ल यो 250 पनि ल तिमीहरू नै बाँडेर राख नि त, मलाई परेन है त।
देउसी खेला पैसा यति हो, एकचोटि प्यान्ट खोल त।
के भन्छ?
ओ हेर त यहाँ
सबै यहाँ रहेछ यार, यसले त
सबै यहीँ रहेछ त नि। यसलाई कुट।
अरे पटाका
Yo, dude, I gotta show you some.
पटाका अहिले कहाँ पाइन्छ? खासै केही पाइँदैन होला। मलाई त पटाका पनि अझ पड्काएको सुनेर त्यो आफै छिटो तर्सिन्छ नि त, झिरिङ झिरिङ भएर रिस पो उठ्छ होइन, तर आफूले नपाएर नि होला, केही छैन। तर पड्काउन चाहिँ नपड्काउँ, बिचरा कुकुरहरू त चाहिँ कुकुर कराउनु थालेको छ यार हाम्रो घर।
Real quick, bro.
That's too little, man. Mine's bigger, bro.
यार।
आमामा
ओए यति धेरै पटाका भएपछि त हाम्रो तिहार भइहाल्यो नि, सकिहाल्यो नि।
रिचिज।
त्यो चाहिँ आफ्नो अरू केटाहरू ल मोज गर।
त्योसँग त कति रहेछ हौ पटेका, हामी कहाँबाट ल्याउने हो?
हामी आफ्नो लागि पटका त आफै खोज्न, मलाई त बाउले दिन्छन्। एउटा पटका त चाहियो क्या?
धेरै नाटक नगरे अहिले फेरि।
पटकाहरू चाहियो, मलाई पटका चाहियो, यो तिहारमा पनि पटका।
नाटक देखाउँदै बस, नाटक देखाउँदै बस।
लौ न।
अहिले एकै सड हालेर मारिदिन्छु तँलाई फेरि।
मलाई चाहियो पटका त चाहियो मलाई।
त्यो खोजिरह।
मार्नु मार्नु
जा बाह्र पड्कायो भने पोल्सन हुँदैन।
होस् पोल्सन होस्, म त भित्र चुरोट खाएर बस्दिन्छु।
चुरोट नखा, बरु म बेलुका पड्काइ ल्याइदिन्छु।
हुन्छ ड्याडी।
यता आइज। आजकलको बच्चाहरूलाई के के चाहिने हो? म बेलुका 6 बजे आउँछु, त्यति बेला ल्याइदिन्छु।
यहाँ त मेरो घरमा 6 बजे पटका आउँछ। यस्तो पटका आउँछ तैँले अहिलेसम्म देखेको पनि छैनस्। केराको घरमा के पटका थियो र? मेरो घरमा आउँछ 6 बजे, मेरो घरमा पटका आउँछ, 6:05 मेरो गेट अगाडि आइपुग्।
ए हुन्छ हुन्छ, म आउँछु।
बज्यो छ।
तपाईँले मलाई प्रेम गर्नुहुन्छ ड्याडी, तर यतिको प्रेम गर्नुहुन्छ भने मलाई थाहा थिएन। आफ्नो छोराको खुसीको लागि तपाईँले पटाका ल्याइदिनु भयो। कुन चाहिँ पटाका ल्याइदिनु भयो ड्याडी? गमला ल्याइदिनु भयो कि रकेट ल्याइदिनु भयो कि आलु बम ल्याइदिनु भयो कि?
झिरझिरे।
फेरि दुईटा बोकेर।
सुरुमा चाहिँ ह्याप्पी तिहार भन्न चाहन्छु हजुरहरूलाई। यो तिहारमा तिहारहरू सबै जाओस् हजुरहरूको होइन। And yeah, it was really fun watching 101 as always होइन। रमाइलो भएको थियो। यसपालि चाहिँ अलि भाइन्सवाला चाहिँ स्टोरी टाइपको नभएर and it was really fun to watch, किनभने अलिकति छुट्टै टाइपको थियो अनि मलाई चाहिँ नेतावाला टाइपको वाला मन परेको थियो सबसे होइन। सो हजुरहरूको चाहिँ कुन पार्ट एकदमै फेभरेट हो, please let me know. And happy Tihar, जे छ जस्तो छ त्यसमै खुसी हौँ, रमाइलो गरौँ भन्दै आजलाई म यति नै भन्न चाहन्छु। And take care, happy Tihar and I love you all. Okay, bye.